नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, तपाईहरुले हाम्रो केटिभी च्यानललाई अब दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीए चेयरम्यान एवं मोर्चा अध्यक्ष विनय तामाङको आज कालेबुङ भ्रमण। भ्रमण अवधि सोसियल मिडियामा रोहिङ्ग्या भनी आक्षेप लगाइएका मुसलमान समुदायका विद्यार्थीहरूसित मागे माफी। आफू पहाडमा आन्दोलन गर्ने नेताहरूमा नभएर पहाडमा शान्ति भित्र्याउने नेता रहेको तामाङको दाबी। रोहिङ्ग्या भनी आरोप लगाउने व्यक्तिहरूले माफी माग्नुपर्ने शमशेर अलीको भनाई। यता नारी आत्मरक्षा विषय कालेबुङ जिल्ला पुलिसको आयोजनामा एक दिवसीय मार्शल आर्ट प्रशिक्षण शिविर सम्पन्न। अनि कुमुदिनी होम्स विद्यालयको वार्षिक खेलकुद समारोह सम्पन्न। GTA board of administration chairman एवं मोर्चा अध्यक्ष विनय तामाङ आज कालेबुङ भ्रमणमा आइपुगेका छन्। भ्रमण अवधि उनले हाल केही दिन अघि रोहिङ्ग्या भनी मुसलमान समुदायका विद्यार्थीहरूमाथि सोसियल मिडियामा लगाइएको आक्षेपप्रति ती विद्यार्थीहरूसित क्षमा याचना पनि मागेका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं GTA board of administration chairman Vinay Tamang आज कालेबुङ भ्रमणमा आइपुगेका छन्। गत केही दिन अघि कालेबुङमा रोहिङ्ग्या भित्रिएको छ भन्ने सोसल मिडियामा उठेको कुरा विषय लिएर ती मुसलमान विद्यार्थीहरू समक्ष क्षमा माग्न अनि कतिपय साङ्गठनिक विषयहरू लिएर विनय तामाङ आज कालेबुङ आइपुगेको हो। कालेबुङ आएपछि उनी सोझै दिशा हलमा आफ्नो पार्टीका प्रतिनिधिहरूलाई लिएर एउटा बैठक सम्पन्न गरेका थिए। बैठकपछि उनी सोझै कालेबुङ मस्जिद पुगेका थिए, जहाँ केही दिन अघि रोहिङ्ग्या भनेर सोसियल मिडियामा हालेका भिडियोमा रहेका कलकत्ताका विद्यार्थीहरूसित भेटवार्ता गरेका छन्। यता मस्जिद पुगेर उनले सम्पूर्ण ती विद्यार्थीहरूलाई खदा लगाउँदै रोहिङ्ग्या भनी उनीहरूमाथि लगाइएको आक्षेपमा आफू यहाँको एक अभिभावकको रूपमा रहेको हुनाले क्षमा याचना मागेका थिए भने अब उपरान्त फेरि फेरि यस्तो घटना हुने छैन भनी आश्वासन पनि दिएका छन्।
पहाड़ के मुस्लिम संतान के लिए नहीं, लेकिन आप लोग 15 आदमी के लिए माफ़ी मांगना ज़रूरी है, क्योंकि खुदा ना खास्ता अगर ये उस दिन फैल के सांप्रदायिक तनाव होता तो इसका असर सिर्फ दार्जिलिङ पहाड़ में नहीं बल्कि पूरा का पूरा भारतवर्ष में फैल जाता था। लेकिन हम लोग ने रोका गया। दार्जिलिङ पहाड़ के लोगों की तरफ से माफ़ी चाहता हूँ मैं, जो भी गलत काम किया, जिन्होंने भी किया, देखिए बहुत शर्मिंदा वाला बातें थे, उनको भी आगे आके देखिए, बट जिन्होंने भी किया, but they are very educated person.
उक्त भ्रमणमा उनीसित जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन एवं मोर्चा कालेबुङ जिल्ला सभापति सञ्चवीर सुब्बा, सचिव गायत्री मुखिया, नगरपालिका अध्यक्ष रवि प्रधान, प्रवक्ता भुवन पी खनाल लगायत नगर पार्षदहरू अनि पार्टीका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उक्त भेटवार्तापछि अध्यक्ष विनय तामाङ दलीय कार्यालयमा पुगेका थिए, जहाँ साङ्गठनिक विषयमाथि पार्टीका विविध शाखा प्रशाखाबाट आएका प्रतिनिधिहरूसित भेटवार्ता गरेका थिए। यता आजको भ्रमणबारे पत्रकारहरूलाई बताउँदै उनले रोहिङ्ग्या विषय लिएर उठेको कुरामा यहाँका चारजना नेतृत्वहरूसित दुखी रहेको पनि बताएका छन्।
विशेष म दुईटा सब्जेक्ट म्याटरले गर्दाखेरि आज आएको। एउटा चाहिँ हो हाम्रो साङ्गठनिक मिटिङ आज अहिलेभन्दा अलिकति अगाडि अघि 11 बजीदेखि कालिम्पोङको दिशा हलमा भएको थियो। त्यो हाम्रो साङ्गठनिक कुराहरू, पार्टीको साङ्गठनिक विषय लिएर डिस्ट्रिक्ट कमिटी, फ्रन्टल अर्गनाइजेसन र समष्टि 13वटा समष्टि कमिटीको प्रतिनिधिहरूलाई लिएर फ्रन्टल अर्गनाइजेसन लिएर त्यो मिटिङ थियो। अनि दोस्रो हो मस्जिद आउने मेरो एउटा काम हो, यहाँ दुईवटा हो। तर यो पछाडि पनि फेरि ट्रक ड्राइभर एसोसिएसन अरूहरूले भेट्दैछ मलाई पार्टी अफिसमा। र यहाँ मस्जिद आउनुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि धेरै दिनदेखि गत एक हप्तादेखि यहाँनिर यो मस्जिदमा जो मुस्लिम साथीहरू आएर बसेको थिए उहाँलाई नराम्रो नराम्रो एउटा दाग लागेको थियो। तर एउटा पहाडको गार्जेनको हैसियतले उहाँहरूसँग माफी माग्नु पनि थियो र आइन्दा यस्तो खालको घटना घट्दैन भन्ने पनि उहाँहरूलाई आश्वासन दिलाउनु थियो। र यो आएँ, उहाँहरूसँग भेटेँ, उहाँहरूसँग हाम्रो बातचित भयो, हामी खुसी छौँ। उहाँहरू सबै भारतीय मुसलमानहरू हुनु। अनि उहाँहरूलाई यहाँ जतिजनालाई मैले अब विशेष गरेर म चारजना नेतृत्वहरूसँग चाहिँ अलिक दुःखी छु। दुईजना नेतृत्वहरूले त च्यानलमा बोले, पेपरमा दिए, प्रेसमा। दुईजना चाहिँ अहिले अब पहाडमा छैनन्, तर डिजिटल सिग्नेचर गरिवरी सोसियल मिडियामा हालिदिए। अनि यो कुरोमा चाहिँ सेन्सिटिभ कुरो हो, साम्प्रदायिक सद्भावनामा हामी बाँच्न चाहिरहेको छौँ। कहीँ कतै यस्तो कुरोले साम्प्रदायिक तनाव भइदियो भने यो केवल दार्जिलिङ पहाडमा मात्रै होइन, तर यो सम्पूर्ण भारतवर्षभरि छरेर जान्छ। त्यसले गर्दाखेरि हामीले बल्ल बल्ल दार्जिलिङ पहाडलाई एउटा पिस एन्ड स्टेबिलिटीमा लिएर आएको छौँ। यो पिस एन्ड स्टेबिलिटीलाई डिस्टेबिलाइज गर्नुको लागि यो कतिवटा कुरो गरेको जस्तो लाग्यो मलाई। अनि म यो कुरोबाट सुनिसकेपछि म पनि यो सेन्सिटिभ इस्युमा बोल्ने त थिइनँ, तर जति बेला उहाँहरूमाथि र कालिम्पोङको यो मस्जिदमाथि एउटा नराम्रो कालो दाग लाग्ने, कालो बादल आउने देखेपछि मेरो एउटा धर्म बन्छ, एउटा अभिभावकको हैसियतले यो घटनादेखि घटनालाई हटाएर जानुपर्छ। यसोसले मैले सबै डिटेल्सहरू, सबै इभेन्ट उयोहरू दस्तावेजहरू गरिवरी भोलिपल्ट मैले यसको प्रेस रिलिज गरेँ। र त्यसले गर्दाखेरि आज यहाँ आएर उहाँहरूलाई माफ मागेँ। र म तपाईँहरूको च्यानल मार्फत, तपाईँहरूको प्रेस एन्ड मिडियाको तपाईँहरूको मार्फत म यो भन्न चाहन्छु, कुनै पनि कुरो गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि, माइक पायो, क्यामेरा अगाडि आयो, क्यामेरा सजियो, भोलि म मेरो नक्सा चाहिँ पेपरमा आउँछ भन्दैमा चाहिँ जताभावी बोल्नु चाहिँ अनुचित हो। जिम्मेवारी व्यक्तित्वले जिम्मेवारी चेयरमा बसिसकेपछि आफ्नो जिम्मेवारी वहन गर्दै, जिम्मेवार वहन गर्दै सठिक कुरोलाई मात्रै जनताको अगाडि प्रकाशमा ल्याउनुपर्छ। बिना एभिडेन्स अगाडि ल्याउँदाखेरि चाहिँ यहाँ पब्लिकमा एउटा प्यानिक सिचुएसन आउँछ। र त्यसले गर्दाखेरि हामी यही म भन्न चाहन्छु, आइन्दा चाहिँ यस्तो कुरामा चाहिँ संवेदनशील विषयवस्तुमा चाहिँ धेरै सोचेर सम्झेर तथ्यहरू इकट्ठा गरेर मात्रै बोलिदियो भने अति उत्तम हुन्छ।
कालेबुङमा अहिले
एकातिर तृणमूल पार्टीले कालेबुङमा आफ्नो समर्थनहरू बढाउँदै गरेको अवस्थामा आफ्नो पार्टीको धरातल खस्किने डरमा पार्टी विस्तार कार्यालय लिएर उक्त भ्रमण गरिएको त होइन भनी सोधिएको प्रश्नमा तामाङले हालै आफूले कुनै राजनैतिक नभएर सामाजिक कार्यहरू गरिरहेको बताउँदै अन्य राजनैतिक दलले आफ्नो पार्टी दरिलो बनाएकोमा आफू दुखी नभएको पनि बताएका छन्।
होइन, म चाहिँ मैले अस्ति नै भनिसकेको छु, म राजनीति गरेको छुइनँ, अहिले सामाजिक कुरोहरू मात्रै गर्दैछु। त्यहाँदेखि आफ्नो म हेर्नुहोस्, प्रत्येक पोलिटिकल पार्टीले आफ्नो धरातल बनाउनुको निम्ति, बलियो बनाउनुको निम्ति कुद्छन्। अब तृणमूल कङ्ग्रेस पनि कुदिरहेको छ, जीएनएफ पनि कुदिरहेको छ, अरू पार्टी पनि कुदिरहेको छ, हाम्रै नेतृत्वहरू पनि कुदिरहेको छन्। अब यसलाई म यहाँ आउँदाखेरि चाहिँ त्यो गर्नु भएन, मैले चाहिँ कतिवटा यहाँनिर सोसियल स्किम्सहरू छ, त्यसलाई गाउँठाउँमा पुऱ्याउनुपर्छ भन्ने मात्रै हो। मलाई कसैले कुनै पोलिटिकल पार्टीले आफ्नो सङ्गठन बढाउँदैछ भन्दाखेरि मलाई दुःखी पनि छुइनँ, किनभने उनीहरूको एउटा फन्डामेन्टल राइट हो। अनि हामीले बढाउँदैछ भने पनि उनीहरूले दुःख मान्नु हुँदैन, किनभने यो पनि हाम्रो पनि फन्डामेन्टल राइट हो।
जिटिए चुनावको चर्चा चल्दैछ अहिले। जिटिए चुनावको चर्चा चलिरहेको छ, पेपरहरूमा चलिरहेको छ। अनि कतिपय राजनैतिक दलहरूले जिटिएको चुनाव भएर चुनावबाट चयन भएका व्यक्तिले जिटिए चलाउनुपर्छ भन्ने बयानहरू पनि दिइरहेका छन्। यसलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले अब उहाँहरूको प्रेस मार्फत र च्यानल मार्फत सुनेँ। अनि अब यो चुनाव गराउनु नगराउनु स्टेट इलेक्सन कमिसनको कुरो हो है। अनि हेर्नुहोस्, चुनाव नगराउ त म भन्दिनँ, गराउँदाखेरि पनि ठिकै छ। मैले भनिहालेँ, 21 तारिक जनवरीको दिनै 2018 दिनै सुकनाको जनसभाबाट भनेको थिएँ, म कुनै पनि चुनावमा जानुको लागि तयार छु भनेको थिएँ, अनि उहाँले भनिरहनु पनि पर्दैन थियो।
अनि त्यो सँगसँगै त्यसैलाई जोड्दा गोरामुमोकै निरज जिम्बाले जिटिए रद्द गर्नुपर्छ, दागोप फर्काउनुपर्छ र छैटौँ अनुसूची लागू गर्नुपर्छ भन्ने जुन बयान दियो, त्यसको लागि सडक कार्यक्रम नै गर्ने भन्ने घोषणा आएको छ, कसरी प्रतिक्रिया?
हेर्नुहोस्, त्यो त हेर्नुहोस्, त्यो जिएनएलएफ पार्टीको आफ्नो स्ट्यान्ड हो। त्यो जिएनएलएफ पार्टीको आफ्नो स्ट्यान्डमा म केही पनि यसको कमेन्ट गर्न चाहन्न। उहाँहरूले हात्तीलाई कुन चाहिँ जग्गाबाट हेर्दैछ त्यो उहाँहरूको भनाइ हो। त्यसले गर्दा उहाँहरूमाथि केही मेरो भन्नु छैन। अब जिटिए रद्द गर, सिक्स सेड्युल लाउँछु भनेर फेरि कतिपय कोही बेला त फेरि जिटिए उहाँले भन्नुभएको थियो कि जिटिए त एक्सपायर भएको ट्याब्लेट हो पनि भन्नुभयो। अब जिटिए अरे सिक्स सेड्युल चाहिँ एक्सपायर भएको ट्याब्लेट पनि भन्नुभयो, फेरि अहिले सिक्स सेड्युल ल्याउँछु भन्दैछ। घरि के भन्नुहुन्छ हेर्नुहोस्, उहाँको पार्टीले यो भन्नुभन्दा अगाडि चाहिँ आफूले पहिला के बोलेको थियो त्यसमा चाहिँ अलिकति सम्झेर बुझेर बोलिदियो भने चाहिँ राम्रो हुन्थ्यो। म विशेष उहाँ निरज भाइ स्पोक्स पर्सन हो, मभन्दा सानो हो, भाइलाई म यही निवेदन गर्छु, तपाईँ एउटा रेस्पोन्सिबल पार्टीको एउटा स्पोक्स पर्सन भएकोले गर्दाखेरि आफूले 6 महिनामा अगाडि के बोलेको छ त्यसलाई पनि यसो याद गर्दै गर्नुहोस्। तपाईँकोमा पनि उमेर छ, भोलिको दिनमा तपाईँहरूले पनि बागडोर सम्हाल्नुपर्छ होला, यस दार्जिलिङ पहाडलाई नेतृत्व गरेर जानुपर्छ होला। तपाईँको पनि उमेर छ, तपाईँ पनि एउटा राजनीतिज्ञ हुने इच्छा महत्त्वाकाङ्क्षा राखेर अगाडि बढ्ने भाइ हो। र तपाईँले चाहिँ यदि कुनै कुरोको कमेन्ट गर्नु अगाडि मैले पहिला के भनेको थिएँ, कसो भनेको थिएँ त्यसलाई, किनभने अहिले त बुमेराङ उहाँहरू हुँदैछ, पहिला चाहिँ हुँदैन सिक्स सेड्युल के अरे एक्सपायर भएको ट्याब्लेट पनि भन्दै थियो, फेरि अहिले। अनि मैले चाहिँ उदार हृदय राखेको छु, अनि म जिरो इनिमिटीमा काम गर्न चाहन्छु, अनि कुनै पोलिटिकल पार्टीलाई म गाली गर्न पनि चाहन्न। उहाँहरूले आफ्नो काम गर्दै जाओस्, जितेको चुनाव भन्नुहुँदैछ उहाँहरूको डिमान्ड हो, गर्दै जाओस्। पछि गएर बङ्गालको मुख्यमन्त्री उहाँलाई भेट्नु चाहन्छु भन्दैछ, भेट्दा पनि मलाई केही पनि छैन, उहाँले जे राख्नुहुन्छ। अनि अब I'm ready भन्यो भने त फेरि I'm ready भन्ने सेन्टेन्स त पहिला फेरि विमल गुरुङजीले भनेको कुरो हो, त्यसले गर्दा I'm ready त भन्नु सक्दिनँ। Door is open to all of all. र हामीले कहीँनिर पनि नेपोटिजम गरेका छौँ या भाइचारा गरेका छौँ, के अरे भाइ भतिजावाद गरेका छौँ भने उहाँले सिम्पल एउटा सानो
अर्कोतिर जसले आन्दोलन गर्यो त्यही पार्टीले आजको दिनमा फाइदा लिइरहेको गोरामुमो प्रवक्ता निरज जिम्बाको बयानको खण्डन गर्दै तामाङले आफू आन्दोलन गर्ने नेता नभएर पहाडमा शान्ति भित्राउने नेता हुँ भनी बताएका छन्।
जसले अशान्ति गर्यो त्यो दलको अशान्ति गर्ने नेता चाहिँ अहिले छैन पहाडमा। जसले शान्ति फर्काएर ल्यायो ऊ चाहिँ छ, त्यही दललाई नभन्नुहोस्, नेतृत्वलाई भन्यो भने ठिक छ। नेतृत्वको जसले अशान्ति गरेर गए अहिलेसम्म फर्केर आएको छैन। तर म त अशान्ति हुँदा हुँदा यहाँ आगो जल्दा जल्दा पनि मैले त आगो निभाउन आएको। तर अफसोसको कुरो म यो भन्नु चाहँदैन थिएँ, तब तपाईँले प्रश्न गरिहाल्नुभयो। तर त्यति बेला निरज भाइ पनि सिलगढीमा थिए।
विशेष गरेर अहिले पहाडका मानिसहरू जुन बिल्डिङ बनाउने सामग्रीहरू खोलाबाट निकाल्छ, त्यो सामग्रीहरू सहजै रूपले निकाल्न सकिरहेको छैन। जिटिएले यो ट्रान्जिट पोइन्ट पर्मिट नदिएर हो कि अथवा यसबारे जिटिएले के सोचिरहेको छ, जुन चाहिँ खोलाबाट ढुङ्गा बलुवा गिटी कोइलीबाट निकाल्न सकिरहेको छैनन्, यो बारे के छ जिटिएको बयान?
अब यो कुरो चाहिँ अस्ति म 18 तारिक कलकत्ता गएको थिएँ, 19 तारिकदेखि मेरो 23 तारिकसम्म एकदम सिरिज अफ मिटिङ थियो विभिन्न दार्जिलिङको समस्या लिएर र industry and commerce mineral mines विषय लिएर गयो। र यो जुन चाहिँ 61वटा क्वेरिजहरूको विषय लिएर चर्चा भयो। अनि चर्चा भइसकेपछि अहिले बङ्गालमा यो पञ्चायत चुनाव भएकोले गर्दाखेरि यो कुरोमा अलिकति उयो ढिलो भइरहेको छ। तर राइट आफ्टर पञ्चायत इलेक्सन यो हुने भएको छ, क्वेरीहरूलाई पर्मिसन दिने भएको छ। तर यो जुन रेभिन्यू कलेक्सन गर्ने चाहिँ कसले गर्ने त्योपट्टि छ। र हिजो 1 तारिक मात्र इन्डस्ट्री एन्ड कमर्सको भारप्राप्त सचिवहरू वन्दना यादवजीदेखि उहाँहरूको टोली अस्ति मैले त्यो राखेको थिएँ। र हिजो लालकोठी परिसरमा DM Darjeeling, DM Kalimpong, chief हाम्रो प्रिन्सिपल सेक्रेटरी म लगायत अन्य सम्बन्धित विभागको प्रतिनिधिहरूको हिजो हाई लेभल अफिसियल मिटिङ थियो। र जुन कुरो मैले अस्ति कलकत्तामा उठाएको थिएँ त्यो कुरोलाई लिएर उहाँहरूले पनि अस्तिको दिन आएर यहाँबाट कतिवटा अफिसियल पेपर्सहरू कलेक्सन गरेर हिजो बेलुकै प्रस्थान भएको छ। र पञ्चायत चुनाव पछाडि हामी आशा गर्छौँ यो क्वेरीलाई चाहिँ रेगुलराइज गरिदिन्छ।
यसरी रोहिङ्ग्या भनी बाहिरबाट आउने हाम्रो पाहुनाहरूलाई जसले आक्षेप लगाएका छन् उनीहरूले क्षमा माग्नुपर्ने मुस्लिम समुदायको पक्षबाट शमशेर अलीले अपिल गरेका छन्।
र म आग्रह गर्छु, भविष्यमा कुनै पनि पोलिटिकल पार्टीहरूले, उहाँहरू मेरा भाइहरू जस्तो छ, दाजुहरू जस्तो छ, तपाईँहरूले कुनै स्टेटमेन्ट दिन अगाडि यहाँनिर कोही पनि आएको छ त्यस्तो भने हामीलाई पनि अन्जुमन इस्लामीलाई पनि जनाइदिनुहोस् र तपाईँहरूले त्यो एउटा भेरिफिकेसन गर्नुहोस्। विदाउट भेरिफिकेसन तपाईँले स्टेटमेन्ट नदिनुहोस्, किनभने एउटा कम्युनल फ्लेयरअप हुने हामीलाई सबभन्दा साम्प्रदायिक दङ्गा हुने डर हुन्छ। र बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ हाम्रो गल्ती भएछ भन्ने त्यति चाहिँ भनिसक्नुपर्छ, किन मैले गल्ती गरेर मैले गल्ती भयो भन्नु चाहिँ एकपल्ट उहाँहरूले भनिदियोस्, म मिडिया मार्फत भन्न चाहन्छु। र आउँदो दिनमा उहाँहरूसँग हामी एउटा राम्रो रिलेसन बिल्डअप गर्न चाहन्छौँ। हाम्रो जिरो एनिमीमा चेयरम्यान साहबले गर्नुहुँदैछ, एउटा पहल गरिरहनु भएको छ। हामी कुनै पनि पोलिटिकल पार्टीसँग कुनै पनि समयमा उहाँहरूकोमा जान सक्छौँ, उहाँहरूको कुरा सुन्न सक्छौँ, उहाँहरूसँग बुझ्न सक्छौँ। ला पाखरिनज्यूलाई म भन्दैछु, भाइसँग मलाई भेट्यो, स्टेटमेन्ट दिनु अगाडि मैले भेटेको थिएँ उहाँलाई, मैले उहाँलाई भन्ने थिएँ भाइ भेरिफाई गर्नुहोस्, यो ठिक होइन, किनकि यो मस्जिदसँग थिएँ म त्यही दिनदेखि जबदेखि सोसियल मिडियामा म लडाइँ पर्दै थिएँ, यो होइन फेक न्युज हो, फेक न्युज हो, फेक न्युज भनेर म यहाँनिर प्रत्येक कुरो उहाँहरूलाई जानकारी लिन राति नै आएको थिएँ, बेलुकामा आएको थिएँ, म सुतेकै थिइनँ त्यति बेलासम्म। तर यो कुरो पनि उहाँहरूले पत्याउनु भएन र अझै उछाल्दै जानुभयो। र यसले गर्दा एउटा रिप्रोक्रेसन हुन्छ। र हाम्रो नाम मानिसहरूलाई एउटा सानो कम्युनिटी हल चाहिँ तपाईँले दिनुपर्छ, किनकि हाम्रो बिहा गर्ने घर छैनन्, हाम्रो बिहा गर्ने घर छैन, हाम्रो अलिकति त्यहाँ मर्दाल जुन चाहिँ छ त्यहाँ कब्रस्तान, त्यसको माथिपट्टि मराउ गर्दा प्रार्थना गर्ने सभा गर्ने ठाउँ छैन। त्यसको लागि यो एउटा सानो तपाईँले कन्सिडर गरिदिनुहोस्। मस्जिद भाइ र on behalf of the all Muslim community हामीले will request you consider this small.
तीन सूत्रीय माग गर्दै गोरामुमोले आन्दोलन गर्ने निरज जिम्बाको बयानको विरोध जनाउँदै आज गोजामुमो कालेबुङ जिल्ला समितिको पक्षबाट सहरमा पोस्टरिङ गरिएको छ। दार्जिलिङ पहाडमा छैटौं अनुसूचीको मागसितै तीन सूत्रीय मागहरू लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले आन्दोलन गर्ने विषय लिएर गोरामुमो प्रवक्ता निरज जिम्बाको बयानपछि यता कालेबुङमा उक्त बयानको कडा विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अघि आएको छ भने यसै प्रसङ्गमा आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट सहरमा पोस्टरिङहरू पनि गरिएको छ। आज सहरमा टालिएको पोस्टरहरूमा घिसिङ राजदेखि अड्किएको 429 जना शिक्षक नियुक्तिमा जीएनएलएफ लगायत अन्य पार्टीका शिक्षकहरूलाई विनय तामाङले दुःख गरेर कलकत्ताबाट नियुक्ति पत्र ल्याइदिनु के त्यो भाइ भतिजावाद हो? निरज जिम्बा जवाब देऊ। एक्सपायर क्याप्सुल भनेर खारिज गरेको छैटौं अनुसूचीलाई जनताको मुखमा कोचारेर किन अस्वस्थ बनाउन खोजेको? जीएनएलएफ जवाब देऊ। जीएनएलएफले थापेको एसडीएससी को उपलब्धिहरू जनता सामु देखाऊ जस्ता पोस्टरहरू उल्लेखित गरिएको थियो। यता उक्त पोस्टरिङ गरिनुको पछिको औचित्य अनि पहाडमा फेरि फेरि हिंसा भड्काउने काम गोरामुमोले गर्दैछ र यस्तो कार्य बन्द गर्नुपर्छ भनी युवा मोर्चा जिल्ला सचिव अमिर बस्नेतले बताएका छन्।
आफूहरू चाहिँ सिसाको घरभित्र बसेर अरूलाई ढुङ्गा हान्ने काम गर्नुहुँदैछ। उहाँले पहिला आफूलाई हेरुन्, पहिला आफ्नो पार्टीलाई हेरुन्। अनि उहाँहरू चाहिँ फेभरेटिजममा छैन। उहाँले थापेको व्यवस्था पार्टी सञ्चालनको लागि कसरी चलाउँदैछ होइन। उहाँले पनि राज्य सरकारको सहुलियत थापेर जनताको लागि के गर्यो त्यो जनतालाई बताउनु पर्छ। एचएटिसीले जनताको लागि के गर्दैछ, जीएनएलएफ पार्टीले जनताको लागि के गर्छ त्यो बताउनु पर्छ। अनि यदि बोर्ड अफ एडमिनिस्ट्रेसनले घोटाला गरेको छ भने प्रमाणसहित अगाडि आओस्। निरज जिम्बा मात्रै किन, हामी पनि पार्टीभित्र बसेर यदि घोटाला भएको छ भने हामी पनि विरोध गर्छौँ। तर पहाडको जनताको जुन काम भइरहेको छ, अहिले विकासको काम भइरहेको छ, जनताको विकासको लागि जस्तो प्रकारले बोर्ड अफ एडमिनिस्ट्रेसनले काम गर्दैछ अनि शान्ति फर्केर आएको छ, पहाडको शान्तिलाई बिथोल्ने, पहाडको जनतालाई फेरि आन्दोलित गराउने अनि जनतालाई फेरि मर्कामा पार्ने काम जीएनएलएफ पार्टीले गर्दैछ। आज जीएनएलएफ पार्टीले भ्रष्टाचार भयो, भाइ भतिजावाद भयो भन्नु चाहिँ सुहाउँदैन। 21 वर्ष जीएनएलएफको शासनमा भाइ भतिजावाद भएन, 21 वर्ष जीएनएलएफको शासनमा भ्रष्टाचार भएन पहाडमा, यसको जवाब दिनुपर्छ पहिला। जीएनएलएफ पार्टीले 21 वर्ष पहाडमा भ्रष्टाचार भयो कि भएन, 21 वर्ष भाइ भतिजावाद भयो कि भएन, त्यसको पहिला स्पष्टीकरण दिउँ जनतामा, अनि मात्र आन्दोलनको लागि तयारी हौँ। अनि आन्दोलन जनताले चाहन्छ कि चाहँदैन यो कुरा पनि उहाँले पहिला निर्कल गरेर हेरौँ।
पहाड बल्ल बल्ल शान्ति फर्केर आएको छ, बल्ल बल्ल पहाडको मान्छेले शान्तिसँगले चयनले बस्न पाएको छ, गाउँ बस्तीतिर विकास बल्ल बल्ल पुग्दैछ, रोड सडक जाँदैछ, पानीको व्यवस्थापन हुँदैछ। जनताको विकासको विरोध गर्नु राम्रो होइन। हामी सुझाव दिन चाहन्छौँ, टेबलमा बसेर स्वस्थ आलोचना गर्नु सक्नुहुन्छ। हामी त शत्रुविहीन राजनीति गर्छौँ भनेर हाम्रो चेयरम्यान साहबले भनिरहनु भएको छ, हाम्रो अध्यक्षले विनय तामाङले भनिरहनु भएको छ। के शून्य शत्रुताको राजनीति गर्नु गलत हो? यहाँनिर हिंसा भड्काउने काम, फेरि षड्यन्त्रको शिकार बनाएर पहाडलाई बिथोल्ने काम गर्दैछ। यो यथाशीघ्र बन्द हुनुपर्छ भन्ने हामी पहाडको युवाको हैसियतमा हामी माग गर्छौँ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा नारीको आत्मरक्षा गर्ने विषय बल दिँदै चन्द्रमाया पाठशालामा आज एक दिवसीय मार्शल आर्ट प्रशिक्षण शिविर सम्पन्न गरिएको छ।
कालेबुङ जिल्ला बनेपछिदेखि नै जिल्ला पुलिस विभागले यहाँको प्रशासनिक कार्य सँगसँगै खेलकुद आदि कार्यक्रमलाई पनि विशेष प्रोत्साहन गर्ने कार्य गर्दै आइरहेको थियो भने आज विशेष नारीहरूको सुरक्षा गर्न स्कुलका विद्यार्थीवर्गलाई लिएर आत्मरक्षा जागरुकता शिविर गराउने योजना तयार पारेको छ। यसै अनुरूप आज यहाँको पुदुङ सामुदायिक भवनमा चन्द्रमाया हाई स्कुलका विद्यार्थीहरूलाई लिएर मार्शल आर्ट प्रशिक्षण दिएको थियो। उक्त अवसरमा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने डीएसपी अहमद अजरुद्दिन, विद्युत तरफदार लगायत अन्य पुलिस अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। पुलिस विभागका अनुभवी प्रशिक्षकद्वारा विभिन्न शारीरिक प्रशिक्षणका साथै आत्मरक्षा गर्न प्रयोग हुने तरिकाहरू सिकाइएको थियो। उक्त अवसरमा विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो भने स्कुल पक्षबाट एसपी ध्रुवज्योति डे लगायत अतिथिहरूलाई स्वागत जनाइएको छ। आजबाट स्व आत्मरक्षा जागरुकता शिविर सुरु भएको हो भने यहाँको Gangotri high school, Indo Tibetan school, Vrindavan school, Spindle academy, Kamal Jyoti स्कुलमा यस प्रकारको जागरुकता शिविर आयोजना गरिने भएको छ। उक्त अवसरमा एसपी ध्रुवज्योति डेले कार्यक्रमको औचित्यबारे आफ्नो सम्बोधन राखेका छन्।
Some sort of self-defense technique which will instill the self-confidence in the children, and also they will be able to thwart certain attacks of the stalkers, the snatchers and other criminals on road and outside their home. So it is very important that they know the basic techniques of self-defense. And number two is why it is from the police we are training this. There are other departments also which could have taken up this matter. But we have seen that the regular work of police, that is the detection and prevention of crime, this gets strengthened when we have good collaboration with the schools, especially the children. Because in yesteryears, the students didn't have the opportunity to interact with the outside world much. They used to come to the schools and then they used to have their own time to play and interact with their own relatives in their homes. But nowadays, due to the improvement in the communication technology, all of us are exposed to the vagaries of outside world.
प्रत्येक वर्ष झैँ यस वर्ष पनि कुमुदिनी होम्स स्कुलले विद्यालयको वार्षिक खेलकुद समारोह यहाँको मेला ग्राउन्डमा विविध खेलहरूको साथ सम्पन्न गरेको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि कुमुदिनी होम्स स्कुलले विद्यालयको वार्षिकी खेलकुद समारोह यहाँको मेला ग्राउन्डमा विविध खेलहरूको साथ आज सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभएर खेलकुदको माध्यमबाट पनि उज्जवल भविष्य साथै सुबाटोतिर अग्रसर गराउने औचित्यमा विद्यालयले प्रत्येक वर्ष विविध खेलकुदहरू लिएर विद्यार्थीहरूलाई खेलकुद प्रतियोगिता सम्पन्न गरिरहेको छ भने यसै खेलकुद समारोहलाई अग्रसर गराउँदै आज स्कुलले वार्षिक खेलकुद समारोह सम्पन्न गरेको हो।
श्री नोएल लेप्चाज्यू हामी कहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि हामी खदा लगाएर न्यानो अभिवादन गर्न चाहन्छौँ।
प्राथमिक तहदेखि उच्चतर तहसम्मका छात्र अनि छात्रा दुवै वर्गलाई लिएर सम्पन्न गरिएको खेलकुद प्रतियोगितामा विशेष विभिन्न प्रकारका दौड प्रतियोगिता साथै म्युजिकल चेयर्स जस्ता खेलहरू राखिएको थियो। खेल अवधि प्रथम, दोस्रो अनि तेस्रो हुने खेलाडीहरूलाई पदक साथै पारितोषिक पनि साथसाथमै प्रदान गरिएको थियो।
Winners are Ali Sheher, Nikhil Thakur and Praveen Thapa. And Praveen Thapa third. Second, Gaurav Rai, and third, Vishal Lamkar, all of Gandhi House.
100 meters.
Second, Mingma Sherpa, Shah House. And third, Sonu Sharma, Gandhi House.
यता कार्यक्रमको मुख्य अतिथिको रूपमा retired additional commissioner of excise Pemba Tshering Bhutia रहेका थिए भने उसरी नै विशिष्ट अतिथिको रूपमा Paul Simic, teacher in charge Ramlal Dahal school लगायत अन्य अतिथिहरूमा एनके रिजाल, प्रवीण राई, सतीश सुब्बा अनि अन्य अन्यहरूको उपस्थिति रहेको थियो। यता उक्त खेलकुद सम्पन्न गराइनुको मूल औचित्यबारे स्कुलका प्राचार्य याङदेन घिसिङले विस्तृत जानकारी गराएका छन्।
विद्याश्रमको वार्षिक खेलकुद समारोह आज 2 मई 2018 सालमा भइराखेको छ। अनि विशेष यसको उद्देश्य चाहिँ हो हाम्रो नानीहरूलाई खेलकुदको क्षेत्रमा उनीहरूको इन्ट्रेस्ट जगाउन, किनभने खेलकुद नानीहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ।
मैदानको दोस्रो भागमा 100 मिटर दौड ए डिभिजन बोइज क्याटेगोरी सेकेन्डरी सेक्सनको विद्यार्थीहरू माझको कार्यक्रम समाप्त हुन लागिरहेको छ। यसको फलाफल हामी समक्ष केही क्षण पश्चात आइपुग्नेछ।
उनीहरूको आफ्नो शारीरिक उन्नतिको लागि मात्र नभएर उनीहरूले यी खेलकुदद्वारा भविष्यको दिनहरूमा उनीहरूको आफ्नो जीविका निर्वहन गर्न पनि सकिन्छ।
इन the meantime हामी जति पनि प्राइमेरीका इभेन्ट्सहरू भइसके गुरुआमाहरूलाई सोध्न चाहन्छु, आजको यो प्राइमेरी सेक्सनको prizes, if they are ready, then we'll call the students to the podium.
साथसाथै समाजलाई असल समाज बनाउनमा यो खेलकुदको पनि ठुलो महत्त्वपूर्ण छ। र यो कुरोलाई मध्यनजर राखेर वर्षै पछि हामीले यो कुमुदिनी होम्समा हामीले खेलकुद समारोह गर्ने गर्छौँ। र आज यस खेलकुद समारोहमा हामीले हाम्रो मुख्य अतिथिको रूपमा श्रीमान पेम्बा छिरिङ भोटिया, जो कुमुदिनी होम्सकै भूतपूर्व छात्र हुनुहुन्छ, यहाँलाई हामीले निम्त्याएका छौँ।
100 meter दौड ए डिभिजन बोइज सेकेन्डरी सेक्सनको कार्यक्रमको लगत्तै समाप्ति पश्चात 100 मिटर दौड एसी सेक्सनका विद्यार्थीहरूमाझ सम्पन्न हुनेछ र विद्यार्थीहरूलाई मैदानको अर्थात् नेहरू मञ्च परिसरको स्टार्टिङ पोइन्टमा अघिबाटै तयार भएपछि आग्रह गर्दछु।
अनि यहाँ कुमुदिनी होम्समा पढिसके पश्चात उहाँ सरकारी क्षेत्रमा, उहाँ सरकारी कार्यालयमा काम गर्नुभएर उहाँ retired life बिताइरहनु भएको छ र खेलकुद क्षेत्रमा उहाँको अभिरुचि एकदमै थियो।
I have in hand the results of the B Division Primary Section Boys 50 meter race.
अनि सँगसँगै हाम्रो माझमा श्री Paul सिमिक, जो रामलाल दाहाल स्कुलका टिचर इन्चार्ज पनि हुनुहुन्छ, उहाँ पनि खेलकुदको क्षेत्रमा अभिरुचि राख्ने व्यक्ति र यहाँलाई हामीले चिफ गेस्ट अनि गेस्ट अफ अनरको रूपमा पाएका छौँ।
50 मिटरको दौड प्राइमेरी सेक्सनका बी डिभिजन बोइजका यस प्रकार छन्। रिजल्ट्स यस प्रकार छन्। First Biraj Basur, second Rishi Basur अनि थर्ड अभिमन्यु शाह।
सँगसँगै Kumudini परिवारका सचिव सँगसँगै सदस्यहरू हाम्रो माझमा हुनुहुन्छ, जसले स्कुलको कुनै पनि कार्यक्रममा सधैँ यसरी सहयोग पुर्याइराख्नु भएको छ र यहाँहरू पनि हाम्रो माझमा हुनुहुन्छ र हामी खुसी छौँ।
हेलो, भूषण सर एकछिन। 100 मिटर दौड एसी सेकेन्डमा भाग लिने विद्यार्थीहरूको नाम यस प्रकार छन्।
र यी सबै कार्यक्रमहरूद्वारा हामीलाई निश्चय एउटा आशा छ कि नानीहरूले यसबाट चाहिँ केही फाइदा पाउँछ, उनीहरूले आफ्नो भविष्यको निम्ति, उनीहरूले आफ्नो शरीरको निम्ति असल कुरो सिक्छ।
जिगर राई 12 बी शाह आश्रम। चाँडोभन्दा चाँडो जिगर राईले स्टार्टिङ पोइन्टमा।
कुमुदिनी होम्स स्कुलका विद्यार्थीहरूले यस वर्ष भानु र पाला भाग 4 को प्रदर्शनी गर्ने भएको अनि उक्त प्रदर्शनी प्रस्तुत गराउनुको औचित्यबारे आज एक पत्रकार सम्मेलन मार्फत कुमुदिनी परिवार पक्षबाट सचिव प्रवीण राई अनि प्रवक्ता डाक्टर इस्माइल मगरान्तीले जानकारी गराएका छन्।
यस वर्ष पनि कुमुदिनी परिवार, कुमुदिनी होम्स पाठशालाको भूतपूर्व विद्यार्थीहरूको सङ्गठनले यस वर्ष पनि भानु र पाला पार्ट 4 प्रदर्शनी गर्दैछ र यो प्रदर्शनी सफल तुल्याउनको लागि तपाईँ सम्पूर्ण महानुभावहरू उपस्थित भएर हाम्रो जुन चाहिँ यो कार्यक्रम छ यसलाई सफल पारिदिनुहुन्छ भन्ने हाम्रो निवेदन।
तपाईँहरूलाई थाहै छ है, कालिम्पोङमा धेरै सामाजिक कार्यक्रमहरू हामीले गरिरहेका छौँ। जस्तै हाम्रो प्रोग्राम्सहरूमा, कार्यक्रमहरूमा हामीले वर्षेनी म्याराथन दौडको आयोजना गर्दैछौँ। अनि त्यसमा हामीलाई धेरै फन्डको खाँचो पर्ने हुनाले हामीले गत वर्ष 3-4 वर्षदेखि यो एउटा प्रणाली बनायौँ, जसमा हामीले फन्ड उठाएर यो सामाजिक कार्यक्रमहरू गर्ने हामीले सोचेका छौँ। र यो भानु र पाला पार्ट 4 अति नै उहाँहरूसँग हामीले सम्पर्क गरेर सोद्धाखेरि यो एकदमै नयाँ प्रकारको एउटा भएको छ। अनि यसमा तपाईँहरूलाई विशेष सूचना सूचित गरिदिउँ। हामीले दार्जिलिङबाट यो भानु र पालामा हाम्रो सुनको औँठीको विख्यात कलाकार देवराज शेर्पाज्यू पनि हुनुहुन्छ र उहाँको त्यो छोटो समय मात्र नभएर उहाँले एउटा ठुलै भूमिका उहाँले वहन गर्नुभएको छ। र यो पार्ट 4 जनतासँग हामी निवेदन गर्दछौँ, तपाईँहरूले दया गरेर हामीलाई सहायता गरिदिनुहोस् र यसको मजा लिइदिनुहोस् भन्ने कुमुदिनी परिवारबाट हामी नम्र निवेदन गर्न चाहन्छौँ। हाम्रो उद्देश्यहरू धेरै ठुलो ठुलो छ, सामाजिक उद्देश्यहरू छ हाम्रो। ती उद्देश्यहरूलाई विशेष गरेर स्कुलदेखि लिएर समाजकै कतिवटा कामहरूमा यी फन्डहरूले नै, यहीँबाट आएको श्रम राशिहरूले नै हामीलाई सहायता पुर्याउँछ र सबैले हामीलाई सहयोग गरिदिनुहोस् भन्ने हामी कुमुदिनी परिवारको पक्षबाट नम्र निवेदन गर्न चाहन्छौँ।
साहित्यकार मोहन ठकुरीको सातौं कृतिको रूपमा हिजो सालबारी स्थित गोर्खा सम्मेलन भवनमा उहाँको नयाँ निबन्ध सङ्ग्रह सर्जक सन्दर्भ लोकार्पण कार्यक्रम सम्पन्न भएको थियो। साहित्यकार मोहन ठकुरीको सातौं कृतिको रूपमा हिजो सालबारी स्थित गोर्खा सम्मेलन भवनमा उहाँको नयाँ निबन्ध सङ्ग्रह सर्जक सन्दर्भ लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथि कवि मनप्रसाद सुब्बा उपस्थित थिए। कार्यक्रमको अध्यक्षता साहित्यकार नरबहादुर दाहालले गरेका थिए। यसरी नै कार्यक्रममा साहित्यकार सञ्जय विष्ट, कवि सुधीर छेत्री, कवि नोर्जाङ स्याङदेन, कथाकार एडन रोङ्गोङ आदि उपस्थित थिए। मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरेपछि सुरु गरिएको कार्यक्रममा उपस्थित साहित्यिक हस्तीहरूको बाहुलीबाट कृति लोकार्पण गरिएको थियो। कार्यक्रममा कवि नोर्जाङ स्याङदेन, सुरेन्द्र थिङ, कमला राई, कमला तामाङ आदिले कविता वाचन गरेका थिए। लोकार्पित कृतिमाथि कवि सुधीर छेत्रीले समीक्षात्मक चर्चा प्रस्तुत गरेका थिए। कार्यक्रमलाई मुख्य गरेर सर्जक मोहन ठकुरी, मुख्य अतिथि मनप्रसाद सुब्बा, सभाध्यक्ष नरबहादुर दाहालले सम्बोधन गरेका थिए।